भनिदिनुहोस् न, तपाईँको नाम के हो?
हजुर।
यो जुन चाहिँ कार्यक्रम गरिराख्नु भएको छ होइन, यो कस्तो खालको कार्यक्रम हो?
हजुर।
यो पैसा उठेपछि तपाईँले के गर्नुहुन्छ तपाईँको भनेर?
यो चाहिँ खास गरी म दृष्टिविहीन होइन, दुवै आँखा नदेख्ने, मेरो श्रीमान पनि त्यस्तै हुनुहुन्छ।
हजुर, तपाईँको नाम भनिदिनुहोस्।
मेरो साेनिया परियार।
हजुर, के जस्तो के गर्नुहुन्छ यो पैसा उठिसकेपछि जस्तो ठाउँ ठाउँमा?
अब यो पैसा अब त्यस्तै हो, हामी नदेख्ने भएपछि अब जागिर पाउन नि गाह्रो छ होइन।
हजुर
अब आफ्नो जीवन यापनको लागि पनि हो, अनि नानी पनि छ, अनि त्यो नानीको अब पढाइ लेखाइ गर्नै पर्यो होइन।
हजुर हजुर
अब उसलाई अब अरू केटाकेटीहरूले जस्तो अब उसलाई पनि लाउन खान दिनै पर्यो।
हजुर
अनि अब त्यस्तै हो हाम्रो जीवनयापनको लागि, अनि नानीहरूको उज्जवल भविष्यको लागि, अनि
हजुर।
औषधि उपचार।
औषधि उपचारहरू त्यस्तै हो।
जस्तो तपाईँ कहाँबाट आउनुभएको, धरानकै हो तपाईँ?
पढ्न त यहीँ पढेको मैले धरानमै, यहाँ बरगाछीमा तल ब्लाइन्ड स्कुलमा, अनि घर चाहिँ उता हो मेरो गाईघाट।
हजुर। जस्तो तपाईँ जस्तो यो ठाउँ ठाउँमा जानुहुन्छ होइन, ठाउँ ठाउँमा यस्तो गीत गीत गाइराख्नु भएको छ होइन, योले के गीत गीत गाउँदै गर्दाखेरिको अवस्थामा तपाईँले पैसाहरू के कस्तो आउँछ होइन, यो पैसाले पुग्छ तपाईँलाई?
पैसाले अब खै त्यस्तो पुग्ने त छैन त्यस्तो खासै, अब कसैले दिनुहुन्छ कसैले दिनुहुन्न, त्यस्तै हो।
कति बजीसम्म हिँड्नुहुन्छ तपाईँहरू, कहाँ कहाँनिर हिँड्नुहुन्छ तपाईँहरू?
हामी यो सधैँ चाहिँ हिँड्दैनौँ, त्यही यो धरान चाहिँ हामी यो दसैँ तिहारको टाइममा मात्रै आएको।
हजुर, ए दसैँ तिहारको टाइममा।
हजुर।
जस्तो यो हिँडिरहँदाखेरि कस्तो अप्ठ्यारो कस्तो के हुन्छ अलिकति भनिदिनुहोस् न।
अप्ठ्यारो त अब त्यस्तै हो, यहाँ बसेर प्रोग्राम गर्छौँ, गाउँदाखेरि अब कसैले यहीँ ठाउँमै आएर दिनुहुन्छ, अनि नआउनेहरूकोमा चाहिँ उहाँ मेरो आफ्नै दाइ हो, उहाँ उठाउँदै जाँदा अब कसैले गाली पनि गर्नुहुन्छ, कसैले दिनु पनि हुन्छ, अब त्यस्तै हो।
हजुर हजुर। ए अन्त्यमा केही छ कि तपाईँहरूको भन्नुपर्ने?
भने।
भन्नुपर्ने त अब त्यस्तै हो, पढेर पनि 12 पास गरिएको छ गर्न चाहिँ, र पढेर पनि खासै जागिर पाउन सकिएको छैन।
हजुर
अब सरकारले पनि हामीलाई एउटा भत्ता त दिएको छ, तर त्यो भत्ता महिनाको 2000ले केही पनि हुँदैन क्या हामीलाई।
हजुर। अच्छा, जस्तो तपाईँको कतिजना बालबच्चा होइन, के कस्तो छ?
बच्चा त एउटा मात्र छ।
एउटा कुन चाहिँ स्कुल पढाउनुहुन्छ?
स्कुल त उतै सरकारीमै पढाउँछु।
सरकारी स्कुल।
हजुर, बोर्डिङ पढाउन अब सकिँदैन।
ए हस् त ल।